लसो टासिन्देले सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म तपाईँहरू सामु वज्रपाणि हुन्छ नि, सम्पूर्ण बुद्धहरूको चाहिँ शक्तिको स्वरूप तथागत वज्रपाणिको चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु। उहाँको अब जीवनी, उहाँको इतिहास तपाईँहरूले सुनाउने प्रयत्न गर्नेछु है। अब यहाँ हाम्रो शास्त्रमा के लेखिएको छ त भन्दाखेरि, ङ्वेन कल्पा जिम्बा से जावाला जिग्देङ्गी खामसु लिङसिला खोर्लो ग्युर्बेन ग्याल्बो चुप्गी मुख्यो से जावा चे जुङ्स चेबा सिक जुङ्स। धेरै कल्पा अगाडि चाहिँ अनि यो लोक धातुमा चाहिँ अनि चार द्वीपलाई नै राज्य गर्न सक्ने अनि एउटा चक्रवर्ती राजाको आगमन भएको थियो अरे। अनि चक्रवर्ती राजाको नाम चाहिँ के हो त भन्दाखेरि चिप्गी मुख्यो भन्नुभएको छ है। अरनेमी, चिप्गी मुख्यो अरनेमी नाम गरेको चाहिँ चक्रवर्ती राजाको आगमन भएको थियो। अनि उक्त चक्रवर्ती राजालाई चाहिँ अनि अनिमिस लगायत ग्याल्बो मिगमी जुम्बा है, ग्याल्बो मिगमी जुम्बा लगायत अनि 1000 जना चाहिँ उहाँको छोराहरू थियो रहेछ है। र उसको अगाडि चाहिँ अनि एउटा ब्राह्मण सागर रेणु नाम गरेको है, दुना then टाम्से ग्याछो दुल सेपाला से गेजु दाङ लोमा रिग्जे लोबे टाम्से तोङ योबे से ग्याछो निङबो से जावा ngomपर साङ्गे ते छेन रिन्चेन निङबो से जावा चुङवा लास। त्यसपछि अब चिप्गी मुख्यो अरनेमी राजाको चाहिँ अनि चरणमा चाहिँ एकजना ब्राह्मण हुनुहुँदो रहेछ है, सागर रेणु नाम गरेको ब्राह्मण। अनि उहाँको चाहिँ 80 जना छोराहरू रहेछ त्यो ब्राह्मणलाई। र उहाँको चेला चाहिँ वेद वाचन गर्ने चाहिँ 1000 जना चेलाहरू रहेछ। त्यो चेलाहरूमध्ये चेलाहरू रहेछ, 1000 जना चाहिँ चेलाहरू रहेछ। अनि उहाँको छोरा सागर सार ग्याप्सो निङबो नाम गरेको छोरा चाहिँ, त्यो ब्राह्मणको छोरा चाहिँ अनि बुद्धत्व प्राप्ति गरेछ है, निर्वाण प्राप्त गरेछ। निर्वाण प्राप्त गरेपछि उहाँको नाम चाहिँ के भयो त भन्दाखेरि रिन्चेन निङबो सेजावा चुङलास रत्नसारको नामले चाहिँ अनि उहाँ चाहिँ अघि अब सागर रेणु ब्राह्मण सागर रेणुको चाहिँ 80 जना चाहिँ छोराहरूमध्ये अनि सागर सार नाम गरेको छोरा चाहिँ अनि रत्नसार बुद्धको रूपमा बुद्धत्व प्राप्ति गरेछ है। अनि त्यसपछि अरनेमी चक्रवर्ती राजा अरनेमीले चाहिँ अनि अब उहाँको 1000 जना छोरासहित 1000 जना छोरा र अनि राजा चक्रवर्ती राजा अरनेमीले उहाँहरूले चाहिँ अनि उक्त बुद्धलाई रत्नसार बुद्धलाई चाहिँ धेरैभन्दा धेरै पूजा अनि पूजा अर्पणदेखि लिएर एकदम सत्कार गर्नुपर्छ है। हो, धेरै वर्षसम्म चाहिँ यसरी सेवा गर्नुपर्छ। ग्यान्सो दुल्गी लो दुङ्गी रिङ न्याङ्गुर चेसिङ साङ्गे दे चेङ्गर देदकी सेम केपेस। अनि त्यो ब्राह्मण अब उहाँको छोरा चाहिँ अब रत्नसारको रूपमा बुद्धत्व प्राप्ति गरेपछि उहाँको बुवा जुन ब्राह्मण थियो, ब्राह्मण सागर रेणु उहाँ लगायत अनि अघि मैले भनेको जस्तै चक्रवर्ती राजा अरनेमी र उहाँको 1000 जना छोराहरूले चाहिँ अनि उक्त बुद्ध रत्नसारको चरणमा चाहिँ अनि बोधिचित्तको चाहिँ प्रकट, बोधिचित्त चाहिँ के गरेछ, उत्पाद गर्नुभएको छ है। बोधिचित्त चाहिँ उत्पाद गर्नुभएको रहेछ। त्यसपछि अनि उक्त बुद्ध भनौँ न रत्नसार बुद्धले चाहिँ के भविष्यवाणी गर्नुभयो त भन्दाखेरि अनि अरनेमी जुन चिप्गी मुख्यो हो राजा चक्रवर्ती राजा चिप्गी मुख्यो अरनेमी चाहिँ अनि सुखावती भुवनमा बुद्ध अमित आयुको रूपमा चाहिँ अनि बुद्धत्व प्राप्ति गर्नेछ भनेर भविष्यवाणी गर्नुभएको छ है। अनि अरनेमी चक्रवर्ती राजा अरनेमीको छोरा पुत्र सेमिक मिजुम्बा भन्ने जुन थियो अनिमिसलाई चाहिँ अनि चेनेसिक आर्य अवलोकितेश्वरको रूपमा चाहिँ अनि रश्मि समुद्र त श्रीकुट राज बुद्धको चाहिँ चरणमा चाहिँ अनि बुद्धत्व प्राप्ति गर्नेछ भनेर चाहिँ भविष्यवाणी गर्नुभएछ। अनि त्यसै गरेर अब दोस्रो छोरा चाहिँ को थियो भन्दा बज्रपाणी हो। बज्रपाणी चाहिँ अनि बोधिसत्व बज्रपाणीको रूपमा चाहिँ अनि रब्दु त्यम्बा नर्बु चाहिँ ग्याल्पोस प्रतिष्ठा मणिकुट राजको चरणमा चाहिँ अनि बुद्धत्व प्राप्ति गर्नेछ भनेर भविष्यवाणी गर्नुभएछ है। अनि त्यसै गरेर तेस्रो छोरा चाहिँ अनि झम्बल के भन्छ मन्जुघोष विशुद्ध भुवन अनि रणिरहित सम्यककुट अनि सम्यककुट कुटमा चाहिँ सम्यककुट भन्ने भुवनमा चाहिँ अनि अवलोकितेश्वरको बुद्धको शरणमा चाहिँ अनि बुद्धत्व प्राप्ति गर्नेछ भनेर भविष्यवाणी गर्नुभएछ। त्यसै गरेर बुशिवा साङ्ग्य कुन्दु साङ्बोदास चौथो छोरा चाहिँ अनि समेन्द्र भद्र बुद्धको रूपमा बुद्धत्व प्राप्ति गर्नेछ भनेर भविष्यवाणी गर्नुभएको छ। त्यसै गरेर से गुबा नवौँ छोरा त्यसै सेवा मिठो बरस तथागत अक्षोभ्यको रूपमा चाहिँ अनि बुद्धत्व प्राप्ति गर्नेछ भनेर अनि यसरी हजारजना छोराहरूको चाहिँ अनि भविष्यवाणी गर्नुभएछ है रत्नसार बुद्धले त्यो बेलामा। अनि ग्याम्सो दुल्गे लोमा रिग्जे लोकबा तोङ्गे अनि जस्तो अब त्यसपछि सागर रेणुको चाहिँ वेदहरू पाठ गर्ने हजारजना चाहिँ चेलाहरू थिए हो। उहाँहरूलाई पनि हजारजना चेलाहरूमध्ये अनि पहिलो चेला चाहिँ अनि क्रकुचन्द बुद्धको रूपमा बुद्धत्व प्राप्ति गर्नेछ भनेर भविष्यवाणी गर्नुपर्छ। त्यसरी दोस्रोलाई चाहिँ सिखी बुद्धको रूपमा बुद्धत्व प्राप्ति गर्नेछ भनेर भविष्यवाणी गर्नुपर्छ है। त्यसै गरेर तेस्रोलाई चाहिँ काश्यप बुद्धको रूपमा बुद्धत्व प्राप्ति गर्नेछ भनेर भविष्यवाणी गर्नुपर्छ। त्यसै गरेर चौथोलाई चाहिँ अनि तथागत शाक्यमुनि हो, तथागत शाक्यमुनिको रूपमा बुद्धत्व प्राप्ति गर्नेछ भनेर भविष्यवाणी गर्नुपर्छ। अनि पाँचौँलाई चाहिँ अनि मैत्री बुद्धको रूपमा बुद्धत्व प्राप्ति गर्नेछ भनेर भविष्यवाणी गर्नुपर्छ। हो, त्यसरी अरू सबै उहाँको हजारजना सबै चेलाहरूलाई चाहिँ अनि आदि आदि भविष्यवाणी गर्नुपर्छ है। खेबर दु ग्याम्छो दुल्गे सेनामगे बर्वे सिंह मेजे जिग्देन दुलवड कावाला मलम छेम्बो ngaja sok tamde sem gebe pema karbodra ngakse namden shiban dakja ke temba shakya tuba lung tembar। अनि विशेष गरेर चाहिँ जुन अघि त्यो ब्राह्मण थियो नि सागर रेणु हो, उहाँले चाहिँ अनि अरूले चाहिँ वास्ता नगरेको जुन अब हाम्रो यो जुन लोक छ जम्बुद्वीप, यो जुन हामी बसिरहेको लोक छ जम्बुद्वीप भनौँ न हो, यो मिजेके जिग्दैन भन्छ यसलाई। किन मिजेके जिग्दैन भनेको, मिजे भनेको चाहिँ नडराउने हो, त्यस्तोलाई जिग्दैन भनेको चाहिँ यो यहाँ भएको प्राणीहरू चाहिँ कर्मक्लेशदेखि नडराउने भएको, त्यही कारण चाहिँ अनि मिजेके जिग्दैन। अनि यो लोकमा चाहिँ एकदम विनय गर्न कठिनाइ भएको कारणले अनि 500 प्रकारको चाहिँ प्राणीदान मलमहरू गर्नु पऱ्यो यो ठाउँमा चाहिँ। अनि भविष्यमा यो ठाउँलाई विनय गर्नको लागि 500 प्रकारको चाहिँ मलमहरू प्राणीदानहरू गर्नुभएको थियो, गर्नु भएर अनि बोधिचित्त उत्पादन गर्नुभएको छ उहाँले। अनि त्यसरी अनि त्यो मध्ये अनि तथागत गौतम बुद्ध शाक्यमुनि बुद्ध चाहिँ अनि पेमा कर्पोत्र सेतो कमल जस्तै रूपमा चाहिँ उहाँलाई चाहिँ स्तुति गर्नुभएको रहेछ है। हो, त्यसरी यी आदि कुराहरू कहाँ लिखित छ त भन्दाखेरि पुण्डरीका ए निङजे पेमा कर्प भन्छ नि त, करुणा पुण्डरीका लोकेश्वरको सूत्रभित्र यसरी लेखिएको छ अरे। देचिर गोङसल गे साङ्गे देदा दाजा गे तेम्बा दान टेल छेबे तेम्बा दिला तेन्ने ठुप्न ठुप लाग्छ। त्यसकारण अघि मैले जुन अगाडि व्याख्या गरेँ है, चेरेसिक, त्यसै गरेर बज्रपाणी अनि मञ्जुश्री हैन, अनि जस्तै साङ्गे छेपाकमे बुद्ध अमित आयु, अनि त्यसै गरेर चाहिँ अब साङ्गे रब्दुन, यी आदि बुद्धहरू चाहिँ हाम्रो तथागत गौतम बुद्ध शाक्यमुनिसँग एकदम गहन सम्बन्ध रहेको कारणले चाहिँ हामीले उहाँहरूको साधना गऱ्यो भने चाहिँ छिटो सिद्ध के भन्छ सिद्ध हुन्छ अरे है। साधना गर्न पनि सजिलो छ र सिद्धि प्राप्त गर्न पनि एकदम सजिलो हुन्छ अरे।
र विशेष गरेर चाहिँ अनि भद्रकल्पमा चाहिँ हजारजना बुद्धहरूको आगमन हुन्छ भनेर हाम्रो शास्त्रहरूमा लेखिएको छ है। ख्याबर्दो कल्प सङ्घ सङ्घे तोङचाले ज्ञान धचेकी त्यम्बा मातोपे सङ्घे सेनम त्यम्बा दिलन दोले ngaगी त्यम्बा चुङर दोग्यु खाया ngwesu माजुङ्स। त्यसकारण अहिले तथागत गौतम बुद्ध अब हजारजना बुद्धहरूको आगमन हुन्छ नै र यी सबै बुद्धहरूको चाहिँ समयकालमा चाहिँ यो वज्रयानको जुन धर्मशासन छ त्यो चाहिँ तथागत गौतम बुद्धको समयकालमा मात्रै आगमन हुन्छ रे हो। त्यो बाहेक अरू बुद्धहरूको समयमा वज्रयानको धर्मशासन आगमन हुन्छ भनेर कुनै पनि शास्त्रमा लेखेको छैन भन्नुभएको छ है। देना ग्युदेशी लाचो दिनम हिदम दु तेना न्युर्दु साङ्ग्या न्युबा त्यम्बा दि खेचु। त्यही कारण अनि अब शास्त्र सूत्रको चाहिँ विशेष गरेर यो चारवटा शास्त्र सूत्रको चाहिँ देवगणहरू हामीले चाहिँ अनि इष्टदेवको रूपमा मानेर चाहिँ अनि हामीले साधना गऱ्यो भने छिट्टै हामीले चाहिँ बुद्धत्व प्राप्ति गर्न सक्ने यो चाहिँ के हो, हाम्रो तथागत गौतम बुद्धको धर्म शासनको चाहिँ विशेषता हो रे। यो चाहिँ हामीले बुझ्नुपर्छ है। र विशेष गरेर ख्यापर्दो पल छाना धोजेने सङ्घ थाम्जीके थुनु सेन लगला टुल्पा हिन्ला साँगाकी तेम्बे थक्बो दाङ्स। र विशेष गरेर हाम्रो यो बज्रपानी छ नि हो, सम्पूर्ण बुद्धहरूको शक्ति र ऊर्जाको एकीकृत रूप है। अनि छाना दोर्जे बज्रपानी चाहिँ अनि वज्रयानको धर्मशासनको चाहिँ अनि अधिपति हो रे है। साँगा तेम्बा कि ताम्बो तेम्बा यहाँ चाहिँ सेम थेक्चेन दा नाङ याङ्गो नाङ्गो ngaगी तेम्बे काबाब दा कादु जेबो। अनि वज्रयान चाहिँ अरू पनि के हो त भन्दा यो धर्मशासनको चाहिँ सामान्य रूपमा चाहिँ महायानको चाहिँ उहाँ के हो अधिपति हो। त्यो मध्ये विशेष अनि वज्रयानको धर्मको चाहिँ अनि सङ्घयान गर्नु पुगेको बेलामा पनि उहाँ एकदम प्रमुख उहाँको मूल भूमिका रहेको छ है सङ्घयानको बेलामा पनि हो। त्यस्तो ग्युगी साप्ने थातागे ठेसुकी त्यहाँलाई बेफिन चेन्ज। र वज्रयानको जति पनि हाम्रो मनमा जिज्ञासा अनि प्रश्नहरू छ त्यो सबै प्रश्नहरूको उत्तरदायित्व, प्रश्नहरूको चाहिँ उत्तर हो दिन सक्नुहुने, दिन सक्ने चाहिँ को हो त भन्दाखेरि वज्रयान बज्रपानी हो रे। ङन ग्यालवा नामगे नागबो चाला चम्जे दु कु दोर्जे जिङ्गे लाप्सेन छेनला पाल्देन नम्बर चोम सेटा। र उहिले उहिले तथागत गौतम बुद्धको समयकालमा चाहिँ अनि नागबो चाला काल सपासहित कालो मारालाई चाहिँ नष्ट गर्ने बेलामा पनि अनि बुद्धहरूले चाहिँ बज्रपानीलाई चाहिँ अनि उहाँको काया नै वज्रको रूपमा अधिष्ठित गरेर चाहिँ अनि त्यसरी मारहरू नष्ट गरेको यस्तो इतिहासहरू छ है। त्यही कारण उहाँको नाम चाहिँ अनि विघ्न वंशन पनि भनेर गरिन्छ अरे, भन्ने गरिन्छ है। नम्बर चोम्पा पनि भनिन्छ। कलसङ ग्यावा तोङ्गी तेम्बे खुर्तेपा छेम्बर सल्की शेष। र भद्र कल्पको हजारजना बुद्धहरूको चाहिँ सम्पूर्ण धर्मको चाहिँ भार, धर्मलाई रक्षा गर्नुको लागि चाहिँ अनि अनुरोध गर्दाखेरि अनि बज्रपानीले हुन्छ भनेर उहाँले यसरी प्रण पनि गरेको छ अरे है। हजार हजार भद्र कल्पको हजारवटा बुद्धको सम्पूर्ण धर्महरूलाई अनि उहाँले जोगाउने सुरक्षा गर्नेछु भनेर अनि बज्रपानीले प्रण पनि गरेको छ अरे। रिङ्गा छावा कुन के जेबो। र विशेष गरेर यो मन्त्रधार, सम्पूर्ण मन्त्रधारहरूको गुरुहरूको चाहिँ अनि मूल बज्रपानी। र बज्रपानीको भूमिहरू धेरै छन् रे, तर सूत्र शास्त्रमा चाहिँ अनि प्रख्यात सबैले व्याख्या गर्ने चाहिँ कुन भुवनले व्याख्या गर्छ भन्दाखेरि च्याङ्लोचेन, च्याङ्लोचेन नेचो धम्बाना भन्छन् होइन। साङ्गारिङ्गा कुनकी च्याङ्लोचेन नेचो धम्बाना साङ्गारिङ्गा कुनकी जेहो है हो। तेम्बे टुदुन ग्यासे सुने थुदब नुबे चेबा सम्झि मिख्याबा नाम तेम्बे नामथर दुस। र तथागत गौतम बुद्धको जीवनीहरूमा पनि तपाईँहरूले पाइन्छ। बज्रपानीलाई चाहिँ अनि बुद्धले अधिष्ठान गरेर विशेष विशेष यो नागहरू दमन गर्नु पर्दाखेरि चाहिँ अनि बज्रपानी गएर चाहिँ अनि नागहरूलाई दमन गर्ने हो। त्यस्तो इतिहासहरूमा बुद्धको जीवनीहरूमा तपाईँहरूले धेरै पाइन्छ यस्तो है। दोन सम्झि मिख्या दोलेस। र अन्त्यमा संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ अनि सम्झि मिख्या दोष अचिन्त्य गुह्य सूत्रमा चाहिँ ngaने खेनामगे लाग्ना दोजेन ग्युते छिरोल दो मायुर्वे छिनाङ्गे छो थामजे तोपर मलाम तपा लेतेस। बज्रपानी स्वयंले के भन्नुभएको छ त भन्दाखेरि म चाहिँ अनि तपाईँहरूको बज्रपानीको रूपमा स्थापित भएको छु है। र बाहिरी भित्री सम्पूर्ण धर्महरूको चाहिँ बोध गर्नुको लागि मैले चाहिँ प्रार्थना पनि गरेको छु भन्नुभएको छ है वज्रपाणीले। दे पल्छाना दोर्जे उहाँ चाहिँ को हो त भन्दाखेरि श्री वज्रपाणी हुनुहुन्छ अरे। अनि छाङसिङगी दोर्जेले छुरुङ्गो अब हातमा वज्र धारण गर्नुभएको छ नि वज्रपाणीले, त्यसको अर्थ के हो त भन्दाखेरि छुरुङ्गो खाङ्गी ने मिछुसिङ फर दुलु लो मिनुबा चिया मेबा देनी ngeden gi dorje dedong erme gi yeshe thartuba mithun chogi chur mitsusin phar chawane yang dabar chomje hin las। अब हातमा वज्र धारण गरेको अर्थ के हो त भन्दाखेरि यता चाहिँ अनि प्रतिकूल कुनै पनि मार, कुनै पनि अब भित्र बाधाहरूले चाहिँ यता चाहिँ छुन नसक्ने, बिगार्न नसक्ने, र उतापट्टि चाहिँ जस्तो विघ्न बाधा मार हुन्छ नि, जस्तो अब हुन्छ नि बाधा अवरोध अनि त्यसै गरेर मारहरू प्रतिकूल हुन्छ नि, हो तिनीहरू सबै नष्ट गर्न सक्ने। नितार्थमा त्यसको अर्थ के हो? नितार्थमा वास्तवमा नितार्थमा चाहिँ अनि वज्रको अर्थ चाहिँ सुख र शून्य युगनद्ध प्रज्ञा अन्तिम अनि प्रतिकूल असरहरूलाई बाधा विघ्न बाधालाई उता हटाउन सक्ने र यता चाहिँ कुनै बाधाहरूले चाहिँ छुन नसक्ने, उता त्यो जस्तो बाधा भयो भने हटाउन नसक्ने, नष्ट गर्न नसक्ने चाहिँ केही पनि बाँकी नरहेको हो, त्यो जनाउँछ रे। झम्जे हिन्लास दुल्कावा वाङचु न ख्यामजुक सो दुग्बा चेनम दुलसिङ देला छाक्सो तेन्दु चम्बे लामछुन लास। र एकदम विनय गर्ने कठिनाई हैन, अब यो छल्लुको जुन प्राणी भयो भने एकदम विनय गर्ने कठिनाइहरू सबै उहाँले चाहिँ विनय गर्न सक्ने हो। र वज्रयानको हामीले मन्त्र जप साधना गर्यो भने चाहिँ अनि बाहिरी भित्री कुनै पनि विघ्न बाधाले चाहिँ हामीलाई छुन नसक्ने हो। र विशेष गरेर हाम्रो ज्ञान भन्छौँ नि, प्रज्ञा हो, सम्पूर्ण धर्मको स्वभावले चिन्न सक्ने जुन बोध गर्न सक्ने जुन ज्ञान छ, तोपा रियलाइजेसन भन्छ हो, त्यो चाहिँ अनि सजिलै रूपमा हामीले चाहिँ हाम्रो चित्तमा चाहिँ उत्पन्न हुन सक्ने, उत्पत्ति हुन सक्ने हो। त्यस्तो खालको चाहिँ अनि सगुन, त्यस्तो खालको चाहिँ कर्म, त्यस्तो खालको प्रत्यय, त्यस्तो खालको ऊर्जा, त्यस्तो खालको प्रभाव चाहिँ हामीमा पर्छ रे। वज्रयानको के भन्छ, वज्रपाणीको चाहिँ हामीले साधना गर्यो, वज्रपाणीलाई हामीले पुकारेर जप साधना गर्यो। अब वज्रपाणीको जप साधना गर्ने तरिकाहरू धेरै छ। अब विभिन्न अब उहिले अब के भन्छ महापण्डित सिद्ध गुरुहरू हैन, त्यसै गरेर महासिद्ध गुरुहरूले चाहिँ अनि आफूले साधना गरेर अनि धेरै वज्रपाणीको साधना गर्ने विधिहरू उहाँहरूले रचना गरेर राख्नुपर्छ है। हो, त्यस्तै उदाहरण राख्यो भने आर्य नागार्जुनको छुदेङबो छोगा नील स्तूपको चाहिँ अनि पूजा विधिहरूदेखि लिएर धेरै छ। हो, त्यसरी तपाईँहरूले चाहिँ अनि यसरी वज्रपाणीको साधना गर्यो भने चाहिँ अनि धेरै प्रभावकारी, धेरै राम्रो देखिन्छ है। अनि वज्रपाणीको रूपहरू धेरै छ है। अब वज्रपाणी खोर्लो छेम्बो महाचक्र अनि खोर्छेन लाचोप्गे वज्रपाणीको चाहिँ अनि महाचक्र, महामण्डला 18 वटा देवगण, अनि त्यसै गरेर छाङदोर तुमो ख्युङास वज्रपाणी क्रोधी 8वटा गरुड ए पञ्च गरुडको रूप, अनि मेला लाडुले छाना दोजु तुमो छाङदोर टोसाङ लुक अनि ठाकुबो सुम्टिल, अब धेरै छ वज्रपाणीको रूपहरू। तर हामीले जुन अहिले व्याख्या गरेको चाहिँ अनि साधारण रूपमा तपाईँहरूले दर्शन पाइरहेको छ, निलो रूपमा चाहिँ हातमा वज्र लिएको जुन वज्रपाणी छ उहाँ नै हो। तपाईँहरूलाई आज मैले हाम्रो शास्त्रमा पढ्ने क्रममा भेटेको वज्रपाणीको विषयमा थोरै तपाईँहरूलाई जानकारी दिएको छु। अनि यसले पनि तपाईँहरूको जीवनमा अनि अब यो बोधिको यात्रा भनौँ न, जुन यो दुःखबाट निवारण हुनुको लागि हामी यो भावसागरको दुःखबाट मुक्त भएर बुद्धत्व प्राप्ति गर्नुको लागि हामी यात्रामा लागि परेका छौँ, साधना गर्दैछौँ। तपाईँहरूको साधनाको क्रममा केही सहज हुन्छ कि, तपाईँहरूलाई केही मैले सुनाएको कुराले केही प्रभाव पर्छ कि भनेर त्यस्तो हेतुले म तपाईँहरूलाई वज्रपाणीको बारेमा थोरै जानकारी दिएको छु। र बाँकी उपदेश, बाँकी प्रवचनहरू लिएर उपस्थित हुने नै छु। त्यतिसम्मको लागि म बिदा चाहन्छु। हस्त, धन्यवाद। Thank you.